गरिदिनु भयो। ब्रह्मास्त्र गएपछि अर्जुन बडा डराउनुभयो, लौ न प्रभु, यो त कतै नभएको ब्रह्मास्त्र आयो मेरा नजिकमा, अब मैले यसलाई कसरी हटाउन सकौँला, यसलाई कसरी सामना गर्न सकौँला, बडो गाह्रो हो भनेर जमलाहात गरेपछि भगवान भन्नुहुन्छ, हेर हामी जे भए पनि क्षत्रिय हौँ, हामी क्षत्रियको कर्तव्य भनेको ब्राह्मणको चरण प्रक्षालन गर्नुपर्छ, ब्राह्मणसँग द्रोह गर्न हुँदैन। त्यसै कारणले गर्दा हेर्नुहोस्, त्यहीँदेखि यो श्राद्धको समयमा आएका गुरुहरूलाई क्षेत्रीका छोराले पहिले थाल लिएर गएर चरण धुनु भन्ने चलन थियो है। अचेल भोलि कसले धोलान् र है, एउटा कथामा सीमित छ। गुरुहरूको आगमन भयो भने ब्राह्मणका चरणमा तीर्थ बसेका हुन्छन्, हातमा अग्नि बसेका हुन्छ। बाहुनलाई ढोग्न मन लाग्यो भने खुट्टैमा ढोग्नु, हातमा नढोग्नु, त्यहाँ अग्नि हुन्छन्। त्यसमा पनि हत्केलामा चाहिँ एकदमै विशेष गरी अग्नि बसेका हुन्छ। हातैमा ढोग्नु पर्ने भयो भने यता पछाडिपट्टि मात्रै ढोग्ने, यहाँ हुँदैन, किनभने बाहुनको हातमा अग्नि बसेका हुन्छ, पाउमा तीर्थ बसेका हुन्छ। त्यसले गर्दाखेरि पाउमै ढोग्नु मन लाग्यो भने नभए परैबाट नमस्कार गरिदिनु। हेर अर्जुन, हामी त क्षत्रिय कुलमा उत्पन्न भएका, यी गुरुहरूका चरणमा तीर्थ हुन्छन्। अब हामीले यिनीहरूलाई लडाइँ गरेर जित्न सक्दैनौँ, हामीले भनेको वन्दना गर्ने हो भनेपछि अर्जुनले जमलाहात गरेर त्यो ब्रह्मास्त्रको यसो मनले ध्यान चिन्तन गर्नुभयो। ब्रह्मास्त्र गएर भगवानको श्री चरणलाई स्पर्श गरेर अब त्यहाँबाट फर्केर जानुभयो। ब्राह्मणका छोराले विचार गर्नुभयो, अब त सबैभन्दा अन्तिम अस्त्र भनेको ब्रह्मास्त्र प्रयोग गरिसकेँ मैले, यसबाट त यसको मरण भएन भने अब यहाँ बस्नु उचित हुँदैन भनेर अश्वत्थामा ऋषि भाग्न थाल्नुभयो। अर्जुनले गएर झ्याप्पसँगले समात्नुभयो र अनि रथमा राखेर द्रौपदी माता भए ठाउँमा लिएर आउनुभयो। द्रौपदी, तिम्रा यी पाँचवटा बालकहरूको शिर छेदन गर्नेलाई बाहुनी नै हुन्, लो के दण्ड दिन्छौ देऊ भन्नुभयो। द्रौपदी माताले भन्नुभयो, हो गुरुका छोरा, एक त ब्राह्मणलाई मार्न हुँदैन, ब्रह्म हत्या लाग्छ, कसरी मार्नु? अर्को कुरो आफैले पुजेका पुरोहित गुरुका छोरा रहेछन्, यिनलाई कसरी मारौँ? अब एउटा चाहिँ म श्राप दिन्छु यिनलाई भनेर भन्नुभयो द्रौपदीले। के त भन्दा छोराछोरी मर्दाखेरिको पीडा कस्तो हुन्छ भन्ने कुरो त्यो आमालाई थाहा हुन्छ। अब यिनले अहिलेसम्म यो कुरा पीडालाई महसुस गरेका छैनन्। अब यिनका माता पितालाई पनि छोरो मर्दाको पीडा कस्तो हुन्छ त्यो चाहिँ यिनीहरूले पनि अनुभव गर्न पाउन्, यही तिमीलाई श्राप हो भनेर भन्नुभयो। अनि छोडिदिन लाग्नुभयो द्रौपदीले, अर्जुनले पनि छोड्न लाग्नुभयो। भगवान भन्नुहुन्छ, ए अर्जुन, तिमीले त अघि सङ्कल्प गरेका थियौ त म मारेरै छोड्छु भनेर, मैले नगर नगर भन्दा तिमीले सङ्कल्प गरेका छौ नि म मार्छु भनेर, अब लो अब के गर्छौ? बाहुनको छोरालाई मार्न पनि हुँदैन। ब्रह्मबन्धुर्न हन्तव्यं मातताई बदार्हण मयि भूमयमानेतं परिप्राहुतु शासनम्। ब्राह्मणको छोरालाई मार्न पनि हुँदैन, ब्रह्महत्या पाप लाग्दछ। अब नमारेर पनि हुँदैन, जो आतताई छ भने त्यस्तालाई मार्नु पनि पर्छ। अर्को कुरा, तिमीले त सङ्कल्प गरेका छौ मार्छु भनेर, अब के गर्छौ लो गर भनेपछि त अर्जुन बडा चिन्तित हुनुभयो। मार्नुको अर्थ भनेको दुईटा हुन्छ, एउटा कुनै सभाका बीचमा बेइज्जत गरेर छोडो भने पनि मारे तुल्य हुन्छ, अर्को भनेको घाँटी रेटो भने पनि मारेको तुल्य हुन्छ। भने अब यी ब्राह्मणको छोरालाई प्राणै दण्ड दिएँ भने पो मलाई अपराध लाग्ने रहेछ, तर यिनलाई बेइज्जत गरेर छोड्छु भनेर चार पाटा मोडेर त्यो अश्वत्थामाको शिरमा मणि थियो, त्यो मणि निकालेर त्यहाँबाट छोडिदिनु भयो। बोलो गोविन्द भगवानको। अब ती अश्वत्थामा ऋषि बौलाहा जस्तो भएर जताततै विचलित भएर अब त्यहाँबाट अगाडि बढ्न लाग्नुभयो। अश्वत्थामाले के विचार गर्नुभएछ अब भने,